भारतमा तेस्रो पटक नरेन्द्र मोदी प्रधानमन्त्री बन्ने हुनुभएको छ। नेसनल डेमोक्रेटिक अलायन्स एनडीए गठबन्धनले नरेन्द्र मोदीलाई सर्वसम्मतिले गठबन्धनको नेता चयन गरेको छ। गठबन्धनले नयाँ सरकार गठनको तयारी गरेको छ। तर यसपटक मोदीसँग पहिले जस्तो भारी मत भने छैन। साना दलसँग गठबन्धन गर्नुपर्ने बाध्यता छ। आज हामी भारतीय चुनाव र त्यसको तरंग, साउथ एसिया, चीन/रुस सम्बन्ध, छिमेकमा पार्ने प्रभाव लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक सम्वृद्ध घिमिरे। समृद्धजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो भारतमा भर्खरै सम्पन्न भएको यो लोकसभा निर्वाचनको यो मत परिणामलाई लिएर यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो मत परिणाम म स्वाभाविकै देख्छु। तेस्रो टर्म, यो भाजपाको तेस्रो टर्म हो। तेस्रो टर्ममा जुन पनि पार्टीको भोट सेयर घट्छ नि, त्यो स्वाभाविक हो। अब यसमा यो हेर्नको लागि पहिला इन्डियन नेसनल कङ्ग्रेस जुन तेस्रो पटक इलेक्ट भयो भने भारतमा दुईवटा पार्टी मात्रै हो, एउटा इन्डियन नेसनल कङ्ग्रेस, एउटा Bharatiya Janata Party. Indian National Congress पनि जवाहरलाल नेहरूको नेतृत्वमा तेस्रो टर्म इलेक्ट हुँदाखेरि उहाँहरूको पनि भोट सेयर 2-3% घटेकै थियो। योपालि नरेन्द्र मोदीको पनि त्यही 2-3% घटेकै छ। फरकमा एउटा मात्र के छ भने त्यो बेला जवाहरलालजीको नेतृत्वमा 10देखि 12 सिट घटेको थियो, योपालि नरेन्द्र मोदीको नेतृत्वमा 60 सिट जति घटेको छ। त्यसले गर्दाखेरि चाहिँ यो परिणाम अलिकति असहज जस्तो देखिया हो। तर तेस्रो टर्म भारत जस्तो ठुलो देश, धेरै मान्छेहरूको आकाङ्क्षा भएको देशमा यो तेस्रो टर्ममा पार्टीको संसदीय सङ्ख्या घट्नु स्वाभाविकै देख्छु।
बीजेपीले 400 पारको नारा पनि त दिएको थियो नि।
त्यो त भाष्य निर्माण गर्नु, भाष्य के निर्माण गर्दै थियो भने तिनीहरू सरकार त हाम्रो बनि नै हाल्छ, 400 पारै हुन्छ भनेर भाष्य निर्माण गर्न खोज्यो बीजेपीले। तर बीजेपीको मान्छेहरूसँग चुनावको बिचमा कुरा गर्दा गर्दै पनि उहाँहरूले भनेको सङ्ख्या चाहिँ 300 हाम्रो आइहाल्छ भनेर भन्नु नै हुन्थ्यो, तर हामी कम्तीमा गए पनि 280देखि 285सम्म रहन्छौँ भन्ने चाहिँ त्यति आत्मविश्वास चाहिँ उहाँहरूमा थियो। तर अब त्यो चाहिँ भएन। अब त्यो नहुनुको त्यसको धेरै कारण छ। जस्तो सर्वप्रथम के भयो भने बीजेपीले आफ्नो जुन स्ट्रेन्थहरू थियो, जुन उहाँहरूको प्रदेशहरूमा स्ट्रेन्थ थियो, त्यसलाई अलिकति ओभर एस्टिमेट पनि गर्नुभयो। अब हेरौँ युपीमा जाउँ पहिला। युपीमा बीजेपीको गत निर्वाचनमा झन्डै झन्डै 62-63 सिट थियो 80बाट। त्यो 62-63 उहाँहरूलाई लागेको थियो कि त्यो अझै कायमै हुन्छ र राम मन्दिरले गर्दा 2-4 सिट बढ्छ जस्तो उहाँहरूलाई आशा, नतिजा राम्रो आएन।
उहाँहरूले अपेक्षा गरेकै ठाउँमा झन् नतिजा राम्रो आएन।
अर्को ठुलो प्रदेश भने त्यहाँको 48 सिटको महाराष्ट्र। महाराष्ट्रमा पनि बीजेपीले त्यहाँको दुईटा मुख्य दलहरू शिवसेना र एनसिपी, नेसनलिस्ट कङ्ग्रेस पार्टी भन्छ, त्यो पार्टीहरूलाई टुक्राए पनि, त्यो पार्टीहरूलाई टुक्राएर आफ्नो गठबन्धनमा ल्याए पनि, त्यो पनि उहाँहरू त्यसले पनि खासै काम गरेन। त्यसपछि तेस्रो ठुलो प्रदेश भने पश्चिम बङ्गाल हो। पश्चिम बङ्गालमा गत निर्वाचनमा बीजेपीको झन्डै झन्डै 18 सिट थियो 42बाट। योपालि बीजेपीको आकलन चाहिँ त्यहाँ 24देखि 25 सिट ल्याउने थियो, त्यो पनि हो, त्यसमा पनि उहाँहरू फेल हुनुभयो। अर्को अब तमिलनाडुमा उहाँहरूले योपालि पहिलाभन्दा राम्रो भोट पर्सेन्टेजको आधारमा त पहिलाभन्दा राम्रै गर्नुभएको छ, तर त्यो भोट पर्सेन्टेजले उहाँहरूलाई एउटा पनि सिट ल्याउन सकेन। यो चार एउटा प्रदेशकै कारणै योपालि बीजेपीको नतिजा यो 234 सिट आयो क्या अरे, त्यो 234 सिट आएको कारण चाहिँ यही चारवटा मुख्य प्रदेशै हो। त्यो अरू अर्को कारण के देखिन्छ भने ग्रामीण सङ्कट भने भारतमा एउटा ठुलो मुद्दा छ अहिले। ग्रामीण भेगको जनतालाई ठुलो सङ्कट परेको छ, त्यो जेमा पनि होस्, बेरोजगारी होस्, त्यसपछि पलायनै होस्, अनि त्यसपछि अरू चाहिँ यो कृषि किसानहरूलाई चाहिँ धेरै समस्या परेको छ। यो मुद्दाहरूमा चाहिँ बीजेपीले खासै ध्यान नदिएर आफ्नो उग्र राष्ट्रवाद र हिन्दुत्वको एजेन्डालाई अगाडि बढाएको कारण चाहिँ
भनेको यसपालि यो हिन्दू मुस्लिमको जुन कार्ड बीजेपीले फ्याँक्दै आएको थियो त्यो कार्डले यसपालि काम गरेन।
हिन्दू मुस्लिमको कार्डले काम नगरेर चाहिँ भन्न सकिँदैन। के किनभने म यसको सिधा म्याथमेटिकलै गणितीय विश्लेषणै हजुरहरूलाई भन्छु म। भारतमा तकरिबन 80देखि 82% हिन्दू छन्। बीजेपीको भोट सेयर योपालि 36देखि 37%को बिचमा आएको छ। अब भारतको 80देखि 82% मुसलमानको हिन्दूहरूको नेचरमा चाहिँ फरक छ। यो यो 80-82%मा जम्मा 50%लाई चाहिँ ध्रुवीकृत गर्न सकिन्छ। अनि त्यो बीजेपीले गर्यो। अब 80बाट 50% ध्रुवीकृत गर्नु भने 40% भोट सेयर आउनुपर्ने, बीजेपीको 36देखि 37 आएको छ। त्यो ध्रुवीकरण त भएकै छ चुनावमा, त्यो नभएको भन्न सकिँदैन। तर त्यो हुँदा हुँदै पनि सिट सङ्ख्यामा चाहिँ बीजेपी योपालि अरू चुनावभन्दा कमजोर देखियो। तर ध्रुवीकरण त बीजेपीको मलाई लाग्छ त्यो 2-3% फेल हुनु भने त सामान्य हो कुनै पार्टीको लागि पनि। त्यो त उहाँहरूले गरि नै रहनु भएको छ, त्यसबाट उहाँहरू सफलता पनि हासिल गरि नै रहनु भएको छ।
यो जुन विभिन्न एक्जिट पोलहरू छन् यसले पनि अब बीजेपी 300 सिटभन्दा माथि पुग्छ, एकल बहुमत आउँछ भनिरहेको थियो, यो पनि मिलेन नि यसपालि।
यो एक्जिट पोलहरूको चाहिँ के हो भने भारतमा यो एक्जिट पोलको अभ्यास हुन थालेको 20 वर्ष जति आजसम्म भयो। त्यसमा धेरैचोटि उहाँहरूले मिलाउनु पनि भएको छ। 2004को चुनावमा पनि यो एक्जिट पोल मिलाएको थिएन। 2004कोमा अटल बिहारी वाजपेयीले बहुमत ल्याउने भनेर एक्जिट पोलले प्रक्षेपण गर्नु, एक्जिट पोल गर्नेहरूले प्रक्षेपण गरेका थिए, त्यो बेला पनि यो मिलाएको थिएन, यो पालि पनि मिलेन। त्यसको अब मुख्य कारण चाहिँ के छ भने अब एक्जिट पोल गर्नेहरूले आफ्नो मेथोडोलोजी फेरि रिभाइज गर्नुपर्ने आवश्यकता देख्छु। किनकि म पनि यो भारतको चुनाव हेरिरहँदा पत्रकारहरूले पहिला पनि भनिरहेको थिए बीजेपीले पहिला जस्तो भोट सेयर ल्याउँदैनन् भनेर, ग्राउन्ड रिपोर्टिङ गरेको बेलामा यो कुरा आइ नै रहेको थियो। तर ओपिनियन पोल पहिला आइदियो, त्यसले पनि यस्तै यस्तै हजुरले भने जस्तै 400को हाराहारीमा रिजल्ट देखायो, त्यसपछि एक्जिट पोलले देखायो। त्यसपछि पत्रकारहरूको आउटलुकै चेन्ज भयो, किनकि पत्रकारहरू गएर 10 जना 15 जनासँग कुरा गरेर एउटा क्वालिटेटिभ रूपमा रिपोर्ट ल्याउने हो। तर एक्जिट पोलहरू त 5000, 6000, 10,000 मान्छेसँग गरेर ल्याउने हो। त्यसै भएर त्यो पत्रकारहरूले पनि अलिकति आफ्नो रिपोर्टिङ स्टाइल चेन्ज गरेर चाहिँ देखिन्थ्यो। तर योपालि चाहिँ एक्जिट पोल चाहिँ फेलै भए देखियो भारतमा।
अब बीजेपीले यो पटक अब सरकार बनाउनको लागि बैशाखीको सहारा लिनु पर्यो भनौँ न, यसले चाहिँ यो गठबन्धन कतिको मजबुत होला, 5 वर्ष सत्ता हाँक्न सक्छ त?
अब पुरानो अभ्यास हेरेमा त भारतमा 1999देखि आज भने बीजेपीको दुई टर्म छोडेर सबै गठबन्धनकै सरकार चलायो। अटल बिहारी वाजपेयीको त योभन्दा पनि कम सिट थियो, अहिले बीजेपीको जति छ त्योभन्दा पनि कम थियो। मनमोहन सिंहको दुइटै कार्यकालमा 200 पार गरेको थिएन काङ्ग्रेसले। त्यसै भएर सरकार चल्नेमा चाहिँ किनकि यो अब गठबन्धनको परम्परा यहाँ आइसकेको छ, अनि राष्ट्रिय राजनीतिमा चाहिँ साह्रै यो पार्टी तोड्ने फोड्ने चाहिँ देखिँदैन। प्रदेशको चुनावमा देखिन्छ, एकदमै धेरै नै देखिन्छ, नेपालभन्दा पनि धेरै देखिन्छ। तर राष्ट्रिय रूपमा चाहिँ किनकि अब उहाँहरूको परम्परा एस्टाब्लिस भइसक्यो, फेरि भारत त अब एउटा सुपर पावरको रूपमा आइ पनि सक्यो। त्यसै भएर त्यो राष्ट्रहितको लाई मध्यनजर गर्दै यो 5 वर्ष त सरकार चल्ला मेरो हिसाबले।
तर तपाईँले यो भनिरहँदा जुन दलको सहारा लिएर मोदी सरकारमा जाँदै हुनुहुन्छ ती दलहरू त अस्थिर छन् नि त, उनीहरू त सत्ताको लागि जे पनि गरेको देखिएछ नि त। यसले चाहिँ यो 5 वर्षसम्म कसरी टिक्छ भन्ने आकलन गर्न सकिन्छ?
हजुरले अहिले कुरा गरे नीतिश कुमार र चन्द्रबाबु नाइडूको बारेमा होला। अब हेर्नु, चन्द्रबाबु नाइडूकै कुरा गरौँ पहिला। चन्द्रबाबु नाइडूले यो जुन गठबन्धनमा आउनु, पल्टुरामै भनिन्छ, चन्द्रबाबु नाइडू चाहिँ जुन यो अलायन्समा आउनुभयो त्यसको मुख्य कारण चाहिँ राष्ट्र राजनीतिको लागि होइन, उहाँको प्रदेशको राजनीतिको लागि थियो।
नीतिश कुमारलाई त पल्टुरामै भनिन्छ।
जगनमोहन रेड्डीले यो गत चुनावमा 2019को विधानसभा चुनावमा आन्ध्र प्रदेशकोमा 2/3 बहुमत ल्याउनु भएको थियो। जगनमोहन रेड्डीलाई हराएर चुनाव जित्नुपर्ने चन्द्रबाबु नाइडूलाई सख्त आवश्यकता थियो। अब त्यो कोसँग गठबन्धन गरेर गर्ने? काङ्ग्रेससँग? काङ्ग्रेसको खासै धरोहरै छैन आन्ध्र प्रदेशमा, अरूको पार्टी र बीजेपी, त्यो गरेर गरे। अब बहुमत आयो चन्द्रबाबु नाइडूको आन्ध्र प्रदेशमा। अब के छ भने जबसम्म चन्द्रबाबु नाइडूको प्रदेशको सरकार टिक्छ, जबसम्म उहाँले केन्द्रीय सरकारसँग मागेको जे जे कुराहरू हुन्छ त्यो पुरा हुन्छ, तबसम्म चन्द्रबाबु नाइडू यो अलायन्स छोड्नुहुन्न। जुन दिन त्यहाँ कुरा मिलेन त्यो दिन चन्द्रबाबु नाइडूले छोड्यो भने हामीले आश्चर्य मान्नुहुन्न। अब कुरा आयो नीतिश कुमारको। 2020मा चुनाव भएको थियो बिहारमा, 2025मा अब एक वर्षभित्र 25को नोभेम्बरभित्र चुनाव हुन्छ। अब त्यो चुनावमा जाँदा जाँदै सिट सेयरिङ कस्तो हुन्छ, नीतिश कुमारको जे जे आकाङ्क्षाहरू छ गठबन्धनबाट त्यो कसरी पुरा हुन्छ हेर्नुपर्छ। तर बिहारको चुनाव नभएसम्म, त्यो भने 2025को नोभेम्बरसम्म नीतिश कुमार पनि छोड्नुहुन्न यो गठबन्धन, चन्द्रबाबु पनि अर्को 1-2 वर्ष छोड्नुहुन्छ जस्तो मलाई लाग्दैन।
दिल्लीमा यो पटक केजरीवालको केही पनि चलेन नि, किन?
त्यसको मुख्य कारण चाहिँ के हो भने एक त यो भारतमा ग्रामीण भेग र सहरी भेगको भोटिङ प्याटर्नमा फरक छ।
अर्को के अब त्यसमा किन फरक छ भन्ने पनि हेर्नु पर्यो हामीले। भारतीय जनता पार्टीको सहरी भिजन या नरेन्द्र मोदीको सहरी भिजन एकदम राम्रो छ। पूर्वाधार विकास, सहरी विकास उहाँको स्ट्रेन्थहरू हो। तर उहाँहरूको ग्रामीण भिजन चाहिँ कमजोर छ। Bharatiya Janata Party as a whole र नरेन्द्र मोदी पनि, गुजरातै हेर्नु न एउटा इक्जाम्पलको लागि। त्यसले गर्दाखेरि गाउँ गाउँमा अब योपालि हजुरले चुनावको नतिजा हेर्नु पर्यो हेऱ्यो भने युपी उत्तर प्रदेशमा पनि ग्रामीण भेगमा भाजपा हारेर समाजवादी पार्टीले जितेको छ र सहरी भेगमा भाजपाले पहिला जस्तै राम्रै गरेको छ। अब दिल्लीमा यही कुरालाई ल्याउँ। दिल्ली भने 7वटा त्यहाँ लोकसभा क्षेत्र छ, अधिकांश जुनमा झन्डै झन्डै 80% चाहिँ सहरी भेगै छ हरेक क्षेत्रमा। त्यसै भएर त्यो बीजेपीको जुन सोच छ, विचार छ, त्योसँग त्यो त्यहाँको मतदाताहरूको विचार मिल्दोजुल्दो हुन्छ। त्यो एउटा। अर्को यसको कारण चाहिँ भारतको जनता, किनकि भारतमा त चुनाव हुन थाल्यो र यो सङ्घीय संरचनामा गएको धेरै वर्ष भयो नि, 1951देखि गएको हो, आज झन्डै झन्डै 60-75 वर्ष जति भइसक्यो। त्यसले गर्दाखेरि उहाँ भारतको मतदातामा चाहिँ प्रदेश चुनाव भने के हो, प्रदेश चुनावबाट हामीले के अपेक्षा गर्नुपर्छ, प्रादेशिक सरकारबाट के गर्नुपर्छ र राष्ट्र सरकारबाट के गर्नुपर्छ भन्ने चेत आइसकेको छ। त्यसै भएर अब अर्को चुनावमा पनि 2020मा भयो दिल्लीको चुनाव, 2025मा फेरि हुन्छ, त्यसमा पनि आम आदमी पार्टीले जित्यो भने हामी आश्चर्य मान्नु पर्दैन। तर राष्ट्रिय चुनावमा चाहिँ जबसम्म एउटा बलियो विपक्षी आउँदैन तबसम्म आम आदमी पार्टी जस्तो सानो पार्टीहरूलाई चाहिँ दिल्ली जस्तो केन्द्रीय राजधानीको जनताहरूले जिताउन म अप्ठ्यारै देख्छु।
अब शनिबार नरेन्द्र मोदीले प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। अब यसले चाहिँ त्यहाँको भू राजनीतिमा कस्तो असर गर्छ र यसले नेपालसँगको सम्बन्धमा कस्तो असर गर्छ कि गर्दैन, के अब मोदीको रोडम्यापमा केही फरक पर्न सक्छ?
अब विस्तृतै भू राजनीति र भारतको वैदेशिक नीतिमा त यसले निरन्तरता नै दिन्छ। नरेन्द्र मोदीले भन्न त नेबरहुड फर्स्ट पोलिसी भन्नुहुन्छ, तर नेबरहुडमा चाहिँ उहाँले बिगार्नै भएको छ गत 10 वर्षदेखि रिलेसन। तर बाहिर विश्वमा त नरेन्द्र मोदीले भारतको छविलाई राम्रै पार्नु भएको छ। त्यसै भएर नरेन्द्र मोदी फेरि प्रधानमन्त्री बन्दा चाहिँ यसलाई निरन्तरता नै पाउने हो। अब अलिकति कुरा आउला यो रसिया र युक्रेन वारले गर्दाखेरि उहाँले रसिया र अमेरिकालाई कसरी ब्यालेन्स गर्नुहुन्छ भन्ने कुरा हो।
युक्रेन।
तर अब भारतको आर्थिक वृद्धि, भारतको प्रडक्सनै यति धेरै छ कि कुनै पनि देशलाई भारतलाई ओझलमा पारेर अगाडि हिँड्न गाह्रै पर्छ, चीन जस्तै हो। त्यसै भएर यसले खासै नरेन्द्र मोदी फेरि आउनुले पहिलाकै भारतको नीति तथा जस्तो क्रियाकलाप भइरहेछ त्यसलाई निरन्तरता नै देला। बरु सरकार अहिले परिवर्तन भयो भए चाहिँ, काङ्ग्रेस जस्तो सरकार सत्तामा आयो भए चाहिँ यसले अप्ठ्यारोमा पार्थ्यो होला। तर भाजपा आएपछि मलाई लाग्छ यसले निरन्तरता नै दिन्छ जस्तो जुन गतिमा भारत बढिरहेछ त्यसलाई।
दक्षिण एसियासँगको सम्बन्ध चाहिँ अब कस्तो हुन सक्छ त?
अब दक्षिण एसियाको सम्बन्धमा पनि खासै किन फरक म आइरहेको देख्दिनँ भने जो कोएलिसन पार्टनरहरू हुनुहुन्छ अहिलेको, तपाईँले जो दुईजनाको नाम लिनुभयो उहाँहरू मेजर कोएलिसन पार्टनर हो, तर उहाँहरूको स्ट्रेन्थ सङ्ख्यामा धेरै खास छैन। एकजनाको 14 सिट छ क्यारे, एकजनाको 16 सिट छ। हुन त सरकार बनाउन त्यसले फरक पार्छ, तर उहाँहरूले खासै वैदेशिक नीतिमा प्रभावशाली भूमिका खेल्न सक्ने म देख्दिनँ। त्यसै भएर यो बीजेपीकै वैदेशिक नीति हाबी हुन्छ, त्यो गठबन्धन दलहरूले खासै त्यसमा भूमिका खेल्न सक्ने जस्तो लाग्दैन मलाई।
कुनै पनि दलको अब एकल बहुमत नआउँदाखेरि त्यहाँको राजनीति पनि त अब अस्थिरतातर्फ अब उन्मुख भएको हो कि?
अस्थिरतातर्फ उन्मुख चाहिँ के छ भने अब त्यहाँको लामो गठबन्धनको अभ्यासले चाहिँ के देखाउँछ भने त्यो अस्थिरता त नआइहाल्ला, भारतीय जनता पार्टीको सिट पनि राम्रै छ। तर तपाईँले अघि भने जस्तै दुईटा उहाँको जो गठबन्धन सहयोगी दलहरू छ उहाँहरू भरोसा लायकको दलहरू हुनुहुन्न, उहाँहरूको पहिलाको विगतको इतिहासले पनि त्यही देखाउँछ। त्यसै भएर अहिले बिहारको चुनावसम्म चाहिँ केही नहोला, तर त्यस बिहारको चुनावको जुन रिजल्ट आउँछ, नतिजा आउँछ, त्यसपछि चाहिँ केही हुन्छ कि भन्ने आशंका चाहिँ गर्न सकिन्छ।
भारत र नेपालबीच पनि धेरै मामिलाहरू अल्झिएका छन्, जस्तै इपिजी भयो, सीमा भयो, व्यापार, ऊर्जा, बिजुली लगायतका धेरै कुराहरू छन् होइन। यसलाई अब कसरी लानुहुन्छ होला त?
यो यथास्थितिमा जस्तो भइरहेछ त्यस्तै रहन्छ, यसमा खासै के परिवर्तन आउँछ जस्तो मलाई लाग्दैन। किनकि अब यो जुन वैदेशिक सम्बन्ध हुन्छ दुईटा देशको बिचमा, एउटा त स्टेट राज्य राज्यको बिचको रिलेसन हो, त्यसपछि दोस्रोमा पार्टी पार्टीको बिचको रिलेसन हो, तेस्रोमा जनता जनतासम्मको रिलेसन हो। पार्टी पार्टीको रिलेसनमा पनि नेपालको सबै दलले आजकल विगतको 4-5 वर्षदेखि बीजेपीसँगै आफ्नो सम्बन्ध बढाउने कोसिस गरिरहेछ। त्यसै भएर त्यहाँ केही फरक आएन। जनता जनताको सम्बन्ध ऐतिहासिक कोणबाटै हेर्दा पनि धेरै वर्षदेखि यसै चलिरहेछ। राज्य राज्यकोमा केही खास, किनकि भारतको वैदेशिक नीति भने पार्टीहरूले आएर प्रभावित पार्नुभन्दा पनि त्यहाँको संस्थाहरूले प्रभावित पार्ने हो, अनि त्यो संस्थाहरूमा खासै केही चेन्ज आए जस्तो म देख्दिनँ। त्यो
तपाईँले भने जस्तै अब यो वैदेशिक सम्बन्धमा वैदेशिक नीतिहरूमा खासै असर गर्दैन भनिरहँदा अब नेपाल र चीनबीचको सम्बन्धमा यो लोकसभा निर्वाचनको परिणामले चाहिँ के असर गर्न सक्छ?
नेपाल र चीनको सम्बन्धमा यो लोकसभाले चाहिँ अलिकति के गर्छ भने नेपालले चीनसँग नजिक हुने एउटा मौका जस्तो चाहिँ पाउँछ, किनकि भारतमा बीजेपी कमजोर भए हुनाले चीनसँग पनि सम्बन्ध अगाडि बढाउने एउटा मौका पाउने हो। तर जे भन्दा पनि हाम्रो सामिप्यता भारतसँगै बेसी हो चीन भन्दा पनि, जुनै कोणबाट हेरे पनि, सांस्कृतिक कोणले पनि हेर्नुहोस्, भौगोलिकले पनि हेर्नुहोस्, त्यसै भएर होला अलिअलि फरक पर्ला, तर त्यसले खासै केही परिवर्तन ल्याउने जस्तो चाहिँ म देख्दिनँ।
अब फेरि हामी चुनावी प्रसङ्गतर्फ आउँ। यसपटकको राहुल गान्धीको यो चुनावलाई लिएर चाहिँ पर्फर्मेन्सलाई लिएर चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब होइन, सबभन्दा ठुलो के प्रमुख प्रतिपक्षको नेता हो राहुल गान्धी, उहाँलाई बिचमा सेन्टरमा त हामीले राख्नै पर्यो। तर यो जुन नतिजा आएछ यसको श्रेय चाहिँ राहुल गान्धी भन्दा पनि बाँकी इन्डिया अलायन्सको गठबन्धनको जुन नेताहरू छ उहाँहरूलाई दिनुपर्छ हामीले। जस्तो सुरु गरौँ उत्तर प्रदेशबाट, 36 सिट बीजेपीबाट लिने या 36 सिट जित्ने त अखिलेश यादव हो। अखिलेश यादव। तृणमूल काङ्ग्रेस जो अस्तिको गत चुनावमा 22 सिटमा थियो, योपालि 31मा गएको छ तृणमूल काङ्ग्रेस। स्टालिन जसले तमिलनाडुमा बीजेपीलाई छिर्नै दिनु भएन। त्यसपछि महाराष्ट्रमा शरद पवार र उद्धव ठाकरे जसले बीजेपी जुन गत निर्वाचनमा 25 सिट ल्याएको थियो त्यसलाई 13मा झार्नु। त्यसो भए राहुल गान्धी त हुँदै हुन्छ, उहाँ त बिचमा संयोजक हुनुभयो, संयोजककर्ता हुनुभयो, तर त्योभन्दा पनि यो 4-5 वटा दलको जो नेताहरू हो उहाँहरूले आफ्नो प्रदेशमा राम्रो नतिजा ल्याए हुनाले नै अहिले राहुल गान्धीको यस्तो वाहवाही भइरह।
अब यो प्रतिपक्षको भूमिका कस्तो हुन सक्छ त?
प्रतिपक्षको भूमिका त योपालि राम्रो हुनुपर्ने हो, किनभने भारतको उसमा संविधानमा चाहिँ उल्लेख के छ भने 10% सिट पनि लोकसभामा प्रमुख प्रतिपक्षको नेता हुन 10% सिट ल्याउनुपर्छ लोकसभामा। गत दुई चुनावदेखि काङ्ग्रेसको त्यो पनि थिएन, योपालि काङ्ग्रेसको त्यो छ। त्यसै भए प्रमुख प्रतिपक्षी पार्टीको हैसियत पाउँछ काङ्ग्रेसले। त्यो पाएसँगै अलिअलि संवैधानिक राइटहरू पनि पाउँछ, जसले गर्दाखेरि संसद पहिलाभन्दा अझै प्रभावशील हुने चाहिँ मेरो आशा पनि छ अनि त्यो हुन्छ भन्ने मलाई लाग्छ पनि।
अब यो निर्वाचनलाई लिएर नेपाल र भारतको सम्बन्धमा नेपालले के होमवर्क गर्नुपर्ने छ त?
नेपालको नेतृत्व चाहिँ कहाँ कमजोर भइरहेको थियो भने गत 10 वर्षदेखि नेपालको नेतृत्वले हुन त त्यो चुनावी परिणामले गर्दा पनि हो, भाजपा बाहेक अरू पार्टीलाई खासै महत्त्व दिनु नै रहेको थिएन जहिले पनि, जुन पनि पार्टी होस्, नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस्, नेकपा माओवादी होस्, कसैले पनि। यो पालिको चुनावको नतिजाले चाहिँ के देखायो भने एउटा पार्टीमा मात्रै सबैले विश्वास गर्दाखेरि बृहत नेपाल भारत सम्बन्धमा पनि फरक पर्न सक्छ भने अब 234 सिटको प्रतिपक्ष भएपछि त प्रतिपक्षलाई पनि सँगै लिएर हिँड्नु पर्यो हामीहरूले। त्यसै भएर योपालि चाहिँ अब भारतीय जनता पार्टी को सिवाय पनि अरू पार्टीसँग पनि नेपाली पार्टीहरूले party to party relation build गरेर चाहिँ म देख्छु।
अब यो उत्तर प्रदेशमा यो भाजपालाई चाहिँ अखिलेश यादवको समाजवादी पार्टीले नै पछाडि पारेको छ, यहाँनिरको चुनाव चाहिँ कस्तो रह्यो?
यसको मुख्य कारण चाहिँ के हो भने भाजपाको ओभर कन्फिडेन्स एक। अब के गरेछ भने भाजपाले 303 सिट जित्या 2019मा भाजपाले 100वटा टोटलमा चाहिँ 100वटा नयाँ मान्छेहरूलाई टिकट दिएको थियो 303बाट। तर उत्तर प्रदेशमा चाहिँ 62-63 सिट जित्या भाजपाले 75% पुरानो क्यान्डिडेट रिपिट गर्यो। त्यो एउटा प्रमुख कारक हो भाजपाको हार। अर्को के गर्यो भने भाजपाले जो नयाँ क्यान्डिडेट पनि ल्यायो नि जुन 25% उत्तर प्रदेशमा, त्यो चाहिँ भाजपाभित्रको अथवा सङ्घ परिवारको भन्दा पनि यो अरू पार्टीबाट तोडी तोडी ल्यायो। अब भाजपा जस्तो क्याडर बेस्ड पार्टी भन्छ भाजपा जस्तो पार्टीलाई, त्यसमा यो चिजले कार्यकर्तालाई धेरै हतोत्साहित गर्छ, किनकि उहाँहरू धेरै वर्ष काम गरी गरी अगाडि बढाए मान्छे अर्को पार्टीबाट ट्याप्प टिपेर एउटा मान्छेलाई प्यारासुट क्यान्डिडेट बनाइदिँदा त आम कार्यकर्ता त हतोत्साहित हुन्छ। त्यो भएर योपालि सङ्घ परिवारको जुन मोबिलाइजेसन हुन्छ, अखिल भारतीय विद्यार्थी परिषद भन्नु, बजरङ दल भन्नुहोस्, राष्ट्रिय स्वयंसेवक सङ्घ भन्नु, यिनीहरू सबै यो चुनावमा पहिला जस्तो उत्साहित भएर लागेका थिएन, त्यसको पनि परिणाम हो यो।
यस्तै अवस्था त अयोध्यामा पनि आयो, राम मन्दिरलाई अब ठुलो मुद्दा पनि बनाउन खोजिएको थियो नि।
अयोध्याको कारण चाहिँ अलिकति छुट्टै छ। अयोध्यामा चाहिँ के भयो भने भारतीय जनता पार्टीले राम मन्दिर बनाएर मात्रै चुनाव जित्छ भनेर भारतीय जनता पार्टीलाई लाग्यो। यो चुनाव, यो लोकसभा चुनाव हेर्नुभयो भने राष्ट्रिय मुद्दाभन्दा पनि स्थानीय मुद्दाले प्राथमिकता ल्याएछ। भारतीय जनता पार्टीले चाहिँ यो फैजाबादको कुरा गर्नुभयो होला तपाईँले, फैजाबादको केसमा चाहिँ स्थानीय मुद्दामा कुरै गरेन, त्यहाँ केही पनि वास्ता पनि गरेन, खालि राष्ट्रिय मुद्दा, यो राम मन्दिरको मुद्दामा गयो। अब यहाँ के हुँदो रहेछ भने 10 वर्षमा एउटै भाष्य निर्माण गरेर यो मन्दिर वहीँ बनाएंगे, मन्दिर वहीँ बनेगा, जुन जस्तो भाष्य निर्माण गर्यो त्यसले एक समयसम्म मात्रै मान्छेहरूको के भन्ने मान्छेहरूलाई आफूप्रति आकर्षित गर्न सक्छ। तर त्यसपछि त मन्दिर मात्रै बनेर त भएन नि त, खाना पाउनु पर्यो, लाउन पाउनु पर्यो, स्कुल चाहियो, विकास चाहियो, रोजगारी चाहियो। त्यो मुद्दालाई नहेरेको कारणले नै भारतीय जनता पार्टी फैजाबादमा हार्यो।
यी सबै कुराहरूलाई हेर्दाखेरि होइन, अब विपक्षी इन्डिया गठबन्धनले चाहिँ चुनावमा यति सकारात्मक नतिजा ल्याएको छ होइन, यसलाई चाहिँ कसरी के कुरालाई चाहिँ आधार मान्न सकिन्छ, किन ऊ चाहिँ अगाडि आइरह्यो त?
एउटा प्रमुख कारण यसको चाहिँ काङ्ग्रेसको उदारता हो। काङ्ग्रेसको उदारता भने काङ्ग्रेस पार्टी इन्डियाको चाहिँ एकदमै सानो मनभा पार्टी थियो गठबन्धन राजनीतिमा, जहिले पनि अरू पार्टीलाई कम सिट दिन खोज्ने, सल्लाह सुझाव नलिने, आफै गर्न खोज्ने। यो पार्टीको काङ्ग्रेस नेतृत्व मल्लिकार्जुन खड्गे हुनुहोस्, सोनिया गान्धी हुनुहोस्, राहुल गान्धी हुनुहोस्, एक त उहाँहरू खुम्चिनु पनि भएको थियो, डर र त्रास पनि होला, त्यसको कारण पनि उहाँहरूले धेरै सल्लाह सुझाव गरेर टिकट पनि अरू पार्टीले जति माग्यो, जस्तो अखिलेश यादवकै कुरा गरौँ न, निकै सिट दियो उहाँहरूलाई लड्न पनि, त्यो गरेर चाहिँ कोएलिसन गठबन्धन निर्माणमा चाहिँ उहाँहरूले अहम भूमिका खेल्नु नै भयो। एक दुईमा चाहिँ के छ भने राहुल गान्धीको भारत जोडो यात्राले भोट कति ल्यायो त थाहा छैन, तर जनता समक्ष पुगेर एउटा काङ्ग्रेसको जनसम्पर्क चाहिँ एकदमै बढाएकै हो। त्यसले गर्दा पनि यो इन्डिया अलायन्सको सिट बढायो। तेस्रोमा इन्डिया अलायन्सले चाहिँ अर्को के गर्यो भने जुन त भारतको चुनावमा चाहिँ जातीय मुद्दा चाहिँ एकदमै महत्त्वपूर्ण छ, अनि त्यसमा अब भारतीय जनता पार्टीले चाहिँ यो धार्मिक ध्रुवीकरण गर्छ, अनि धार्मिक ध्रुवीकरण गर्दा चाहिँ कति जातिहरू छुटिरहेको हुन्छन्, त्यो जातिहरूलाई चाहिँ एकबद्ध बनाउन काङ्ग्रेस र काङ्ग्रेसको सहयोगी दलहरूले एकदमै ठुलो भूमिका खेल्यो, त्यो पनि हेर्नु पर्यो हामीले। अर्को अघि मैले भनेको थिएँ, भारतीय जनता पार्टीले राष्ट्रिय मुद्दाहरूमा चुनाव लड्यो, काङ्ग्रेसले राष्ट्रिय मुद्दामा त चुनाव लडेको हो, भारत जोडो यात्रा भने त्यही राष्ट्रिय मुद्दाकै हो, तर तल चुनाव लड्दा चाहिँ एकदमै स्थानीय मुद्दाहरूमा पनि उहाँहरूले एउटालाई महत्त्व दिँदै दिँदै आफ्नो जे हो भाषण भन्नुहोस् या आफ्नो घोषणापत्र भन्नुहोस् त्यो किसिमले बनाउनु भयो। यो तिनवटाले चाहिँ काङ्ग्रेसको पर्फर्मेन्स बेटर गरायो। तर यो भन्दा भन्दै यो कुरा भन्नु हामीले के बुझ्नुपर्छ भने 10 वर्षमा चाहिँ 10 वर्ष भने चाहिँ सेचुरेसन पोइन्ट रहेछ भारतीय जनताको पनि।
भारतीय राष्ट्रिय काङ्ग्रेसले 2022मा युपी चुनाव हारेपछि यो चुनावको तयारी गर्न थाले भए अझै 20देखि 30 सिट इन्डिया अलायन्सले जित्न सक्थ्यो। त्यो भए सायद सरकार पनि इन्डिया अलायन्सको बन्न सक्थ्यो होला। तर भारतीय राष्ट्रिय काङ्ग्रेसले चुनावको तयारी जम्मा कर्नाटका चुनावपछि गर्न थाल्यो। त्यसले गरेर पनि यो जे आउनुपर्ने त्योभन्दा कमको नतिजा आयो।
हुन्छ सम्वृद्धजी, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक सम्वृद्ध घिमिरे। भारतीय चुनाव र त्यसको तरङ्गबारे आज हामीले कुराकानी गऱ्यौँ।